अप्ठ्यारो भयो क्या बाटो।
माथि जाने हो के अरे? कताबाट हो?
यस्तो हुन्छ।
तिखे साथी यहाँ रहेछ, रमेश बाबु।
अध्यक्षज्यू। जीवन जानेसम्म कुरा गरिसक्यो।
एउटा स्क्यान गरेर स्क्यान स्टप गर्नु बाबु, त्यो भएन। स्टप गर, स्टप।
यो माथिपट्टि। झर्नु, झर्नु, हामी त बाटो छोडिदिन्छ। हामी त
उताबाट झर्नु।
बाटो उतापट्टि।
नुहाएकै रहेछ है यिनीहरू, कपडा खोलेपछि नुहाएकै रहेछ।
केटो होइन?
निगला गाँचमा भर नपर्नु है।
खोलामा छौँ। खास गरी आज 3 दिनदेखि यहाँ दुईजना पर्यटकहरू यो खोलाले बगाएको आशंका गरिएको थियो र हिजो खोजी जारी राख्दा फेला पार्न नसके पछाडि आज सशस्त्र टोली, नेपाल प्रहरी, हाम्रो जनप्रतिनिधि साथीहरूसहित हामी यो खोलामा आएका छौँ र आज एउटा पुरुषको लास भेटिएको छ। त्यो लासलाई निकाल्ने काम गरिएको छ। अब आज महिला हुनुहुन्छ भन्ने छ, उहाँको खोजी जारी छ। खोलो पानी परिरहेको हुनाले खोलो धेरै ठुलो भएको कारणले पनि खोजी कार्यमा गाह्रो र त्यो एकदम खोस्लो भएको हुनाले पनि अलिकति अप्ठ्यारो छ। यद्यपि हामी त्यो जुन अहिले हाम्रो खोजी जारी राखेका छौँ, हाम्रो विश्वास छ अर्को लास पनि हामी चाँडै नै यसलाई खोजी गरेर पत्ता लाग्छ भन्ने हाम्रो विश्वास छ। हाम्रो प्रयत्न जारी छ र नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरीले यहाँ खोजी कार्यमा सहयोग गर्नुभएको छ। यति कुरा यहाँ बिचमा राख्छु।
मुद्दा माटको। हामी चाहिँ यति बेला चाहिँ यो बोगेनीभन्दा तल, यो सुदामीभन्दा अलिकति माथि यो भुरुङ्गे खोलाको दोभानमा चाहिँ अस्तिदेखि हराइरहनु भएको स्पेनिस नागरिक पुरुषको शव फेला परेको छ। हाम्रो प्रहरी टोली आउनु भएर 11, 11:30, 12 बजे, लगभग 12 बजेतिर चाहिँ यहाँ शव देख्नु भएको रहेछ। हामी पोखराबाट चाहिँ तपाईँको कालिकागढबाट गोदाखर टिम लिएर यो खोजी कार्यको निम्ति आएका थियौँ र अहिले हामी पुरुषको शव भेटाएर उद्धार गरिसकेका छौँ। अब फेरि उहाँसँगै रहेको एकजना साथी, महिला साथी भन्ने हामीले जानकारी प्राप्त भएको छ। त्यो महिला टिम पनि खोज्नको लागि हाम्रो टिम सबै मोबिलाइज भइसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
दुईटा झोला यहाँ थियो, एउटा झोला रातो थियो, एउटा झोला कालो थियो होइन। दुईटा झोला थियो, झोलाको पछाडिपट्टि एउटा मोबाइल थियो, दुईटा लट्ठी यहीँ थियो, हामीले देखेको थियो। अनि पछाडि आएर उनले लगाएको कपडा यहाँ थियो, कपडाभित्र एउटा यस्तो घुम्ने खालको यस्तो क्याप टोपी यहाँ थियो। अनि यहाँ हेर न, हो यो यहाँबाट यसरी चिप्लियो कि जस्तो लाग्यो क्या। यिनीहरू यता पछाडि ओर्ने बेलामा यहाँबाट चिप्लियो जस्तो लाग्यो, यस्तो यता यिनीहरू यस्तो छ, यहाँ चाहिँ यस्तो यहाँबाट चिप्लेर यता गएको थियो। हाम्रो कुरो हो, झोला देखियो, मान्छे देखिएन।
कहिलेको घटना?
यो आज 3 दिन, आज 3 दिन भयो भने चाहिँ 2081 साल भदौ 9 गते, 9 गते अन्दाजी त्यस्तै 1 बजेबाट 2 बजेको बिचमा यो घटना घट्यो। तर खोला तर्ने क्रममा होइन है यो, फेरि उनीहरू चाहिँ गर्मी भएर यसरी आयो, आएर यहाँ बस्दाखेरि यहाँबाट चिप्लिएको हो। खोला तर्ने क्रममा होइन, यो खोला तर्ने क्रममा भनेर चाहिँ अलिक भ्रममा न्युज हालेको छ।
अनि यहाँ स्थानीयहरू जनप्रतिनिधिहरू मिलेर खोज्नुभयो।
हामी सबै यहाँको स्थानीय जनप्रतिनिधिहरू, पुलिस, एक्यापकोहरू हामी सबै भएर खोजियो। तल बुट्टा पनि ढलाएर नि खोजियो। यो जरामा दुईवटा लट्ठी भेटियो। त्यसपछि त्यो जरामा छ कि भनेर बुट्टा ढलाएर बुट्टा त्यो जरामा नि हेरियो, भेटाइएन। तलको छारा पनि देखाउनु त्यहाँ गएर यसरी यो छारा भनेर त्यो पर्दैन।
यो चाहिँ
खोज्ने टोलीहरू कहाँ खोजेर, कहाँबाट खोजेको?
यो एपिएफ हो।
घटनास्थल चाहिँ यहाँ हो, यो चाहिँ ट्रेकिङ रुट हो।
तर चाहिँ पानीमा खेल्नेहरूले नि पत्ता लगाउनु सक्छ। अब यो घाममा त कता खोज्नु जाने त्यो? ल ल सर, ल ल सर, यहाँ मेरो चाहिँ।
हुन्छ हुन्छ हजुरको काम हामी गर्छौँ। हजुर।